दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा बहस गर्दै आएका छौँ। आजको स्पेस संवादको यो श्रृङ्खला राजनीतिक बहसमा बढी केन्द्रित रहनेछ। पछिल्लो समय मुलुकको राजनीतिमा देखिएको परिवर्तन, आसन्न प्रतिनिधि सभा चुनावका लागि अन्तरिम सरकार, राजनीतिक दलहरूको, त्यसैगरी सम्बन्धित निकाय आयोगको रस्साकसीका विषयमा पनि कुराकानी गर्नेछौँ भने विशेष गरेर पछिल्लो समय विकल्प खोजेको छ देशको राजनीतिले भनिरहँदाखेरि 2079को चुनावबाट राम्रो मत ल्याएर वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपामा पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन शाह र यति बेलाका भौतिक पूर्वाधार लगायत अरू दुई मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका अन्तरिम सरकारका ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङको राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको आगमन र प्रधानमन्त्रीलाई बालेनका रूपमा अघि सार्ने भनेर भएको भनिएको सहमति र सँगसँगै रासोपाले चुनावमा 2/3 या बहुमत ल्याएन भने के बाहिर चर्चा भए जस्तै बालेनलाई अन्तर्घात त हुने होइन भन्ने टिप्पणी पनि सुरु भइसकेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ भने नयाँ वैकल्पिक भनेर विश्वास गरेर एकता गरिएका यी नयाँ वैकल्पिक अनुहार बीच नै एकता भएको केही समय पश्चात नै यो अविश्वासको टिप्पणी कसरी सुरु भयो, यो विषयमा पनि चर्चा गर्नेछौँ भने पछिल्लो समय नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको विवाद उत्कर्षमा पुगेको छ। नियमित महाधिवेशन नहुने भइसके पश्चात अब विशेष महाधिवेशनको तयारीमा कङ्ग्रेस जुटेको छ। यसै महाधिवेशनको विवादले कङ्ग्रेस फुट्न सक्ने चर्चा पनि बजारमा छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ भने विशेष गरेर निर्वाचनदेखि पुराना राजनीतिक दलहरू अलिकति सशङ्कित हुन् कि भन्ने चर्चा पनि छ। यो विषयमा पनि बहस गर्नेछौँ। स्टुडियोमा हामीले गोपीलाल न्यौपाने सरलाई बोलाएका छौँ। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद।
सुरुमा मैले अहिलेको जल्दो बल्दो तातो नेपाली कङ्ग्रेसभित्रको महाधिवेशनको विवादको विषयलाई उजागर गर्न चाहे। अब नियमित महाधिवेशन नहुने भइसके पश्चात कङ्ग्रेसले विशेष महाधिवेशन गर्ने भनेर चाहिँ चर्चा भइरहेको छ। यसमा पनि दुई धार स्पष्ट देखिएका छन्। एउटा चाहिँ विशेष महाधिवेशनको पक्षमा, अर्कोले चाहिँ निर्वाचन नजिकिँदैछ, यो समयमा विशेष महाधिवेशन गर्यौँ भने पार्टी फुट्ने डर हुन्छ, चुनाव पछि गरौँला भन्ने एउटा पक्ष छ। यसै महाधिवेशनको विवादले कङ्ग्रेस फुट्ने सम्भावना कतिको हो, तपाईँले के विश्लेषण गर्नुभएको छ, यहीँबाट सुरु गरौँ।
अहिले काङ्ग्रेस फुट्छ जस्तो त मलाई लाग्दैन,
हजुर
तर काङ्ग्रेस भने चाहिँ अब अरू राजनीतिक दलहरू पनि भनौँ न, नेपालको राजनीतिक दलहरू चाहिँ स्वार्थको समूह हो, इन्ट्रेस्ट ग्रुप हो त्यो, होइन?
हजुर
विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको घटक फेडरेसन हो नेपाली काङ्ग्रेस भनेको। त्यहाँ गगनको एउटा स्वार्थ समूह छ, होइन? विश्वप्रकाशजीको अर्को समूह होला, अर्थात् शेखरजीको अर्को समूह होला, अब बलियो समूह शेरबहादुरजीको एउटा बलियो समूह संस्थापन पक्ष नै छ।
संस्थापन पक्ष।
त्यो भित्र पनि विभिन्न समूहहरू छन् र त्यो समूह हुँदै आयो। नेपाली काङ्ग्रेस यसै गरेर विकास हुँदै आयो। त्यसैले त्यो जोड घटाउ, काङ्ग्रेस भनेको स्वार्थहरूको जोड घटाउ हो। कसको स्वार्थ कसरी पुरा हुने? गगनजीलाई एट एनी कस्ट सभापति हुनु छ, गगनजीको स्वार्थ त्यो छ, होइन? अब स्वाभाविक रूपमा संस्थापन पक्षले सके शेरबहादुरजीलाई नै अगाडि बढाउला, होइन? नभएदेखि उसले एउटा सिम्बल त दिइसकेको छ, सङ्केत दिइसकेको छ, होइन? खड्काजीलाई अगाडि सारेकै छ, होइन?
पूर्णबहादुर खड्कालाई। हजुर।
अर्को एउटा ग्रुप होला जो काङ्ग्रेसी विरासत, कोइरालाहरूको विरासतमा काङ्ग्रेस हुर्केको हो भन्ने शेखरजीको होला, होइन? त्यसैले यो त कहाँ कहाँ को कोसँग मिल्दाखेरि के गर्दाखेरि फाइदा हुन्छ, यो त कसलाई लडाउँदा, कसलाई उठाउँदा, कसलाई च्याप्दा, कसलाई घुसिङ हान्दा, होइन? यो सत्तामा जान सकिन्छ, काङ्ग्रेसको पार्टीको सत्तामा जान सकिन्छ। अहिलेको त प्रतिस्पर्धा त्यही हो, जसको पार्टीमा सत्तामा जसको कन्ट्रोल हुन्छ, नेपालका राजनीतिक दलहरू सरकारमा पनि त्यही जाने हो, उसैको आलिमुवाली हुन्छ, उसैले टिकट बाँड्छ सांसदको, उसैले नगरपालिकाका मेयरहरूको टिकट बाँड्छ, राष्ट्रिय सभाको टिकट बाँड्छ, सबैतिर टिकट बाँड्ने कम्पनी त जित्ने स्वार्थ समूहले गर्छ। त्यसैले यो प्रतिस्पर्धा चाहिँ तपाईँको सभापतिको, अर्थात् स्रोतहरूलाई कब्जा गर्ने प्रतिस्पर्धा हो। काङ्ग्रेसीहरूलाई राम्रोसँग के थाहा छ भने फुट्यो भने त्यो कसैले पनि केही पनि पाउँदैनन्। त्यसैले मलाई गगनजीले पार्टी फुटाउनुहुन्छ अथवा यही कारणले पार्टी फुट्छ जस्तो लाग्दैन।
अब नियमित महाधिवेशन नहुने भइसके पश्चात चाहिँ विशेष महाधिवेशनको विषयलाई लिएर चाहिँ कङ्ग्रेसभित्र जुन किसिमको मनमुटाव भनौँ अथवा विवाद भनौँ यो देखिएको छ नि, यसले गर्दाखेरि चाहिँ फाइदा कसलाई छ त?
हजुर,
संस्थापन पक्षलाई कि संस्थापन इतर पक्षलाई कि अथवा समग्र कङ्ग्रेसलाई नै बेफाइदा हो कि के छ विश्लेषण?
संस्थापन पक्ष जहिले पनि फाइदामै हुन्छ काङ्ग्रेसभित्र, किन फुटेर जानेले पार्टी चलाएर खान सक्दैन।
हजुर।
शेरबहादुरजी आफै इक्जाम्पल हो होइन, उहाँले पार्टी चलाएर खान नसकेपछि फेरि फर्केर आउनु भएको हो। त्यसैले यही हालत शेरबहादुरजीकै जति पावरफुल होइन लिडरसिप गगनजीको छैन होइन, त्यस्तो अवस्थामा गगनजीले पार्टी फुटाएर लान सक्ने स्थिति हुँदैन।
हजुर।
त्यसैले यो त थ्रेट गर्ने, ल है पार्टी फुट्छ नि भनेर चोरी औँला ठड्याउने र त्यसबाट हिस्सा लिने। जस्तै शेखरजीले 40% हिस्सा मागेकै हो नि होइन, शेरबहादुरजीले गिरिजाप्रसाद कोइरालासँग 60-40 को बार्गेनिङ गरेकै हो नि, पाएकै हो नि उहाँहरूले।
हजुर।
त्यसैले त्यो स्वार्थहरूको समूह हो, यो महासङ्घ हो होइन, federation of interest group.
हजुर।
Nepali Congress is the federation of interest group, clear.
राजनीतिक दलहरूमा नि यो महाधिवेशन भन्ने बित्तिकै चाहिँ अर्कै खाले ज्वरो किन आउँछ?
हजुर,
जहिले पनि जुनसुकै पार्टीको, अहिले कङ्ग्रेसको विषयमा होला, योभन्दा अगाडि अरू पार्टीका पनि महाधिवेशन नजिकिएसँगै चाहिँ सकेसम्म महाधिवेशनलाई धकेल्न खोज्ने, आफ्नो कार्यकाल लम्बाउन खोज्ने परिपाटी छ। खासमा यसमा पनि केही न केही स्वार्थ छ होला नि, हैन?
एकदम एकदम स्वार्थै छ।
हजुर।
तपाईँ सभापतिहरूको अथवा महासचिवहरूको अथवा पार्टीको मुख्य मान्छेको क्रियाकलापलाई अथेन्टिसाइज गर्नको लागि, त्यसलाई वैधानिकता दिनको लागि नेपालमा महाधिवेशनहरू हुन्छन्।
हजुर।
महाधिवेशनले जनताका समस्या र समाधानको बाटो पहिलाउनु पर्ने। नेपालको समस्या के हो, आज जनताले फेस गरेको समस्या के हुन् र यसका समाधान के के हुन सक्छ भनेर देशभरिबाट आएका जनताबाट चुनिएका प्रतिनिधिहरूले छलफल गर्नुपर्ने। तर त्यस्तो छलफल त हुँदैन।
हुँदैन।
के को छलफल हुन्छ भन्दाखेरि कसलाई पदाधिकारी बनाउने, सभापति को हुने होइन, र सभापति भइसकेपछि अथवा अध्यक्ष भइसकेपछि त्यसको वरिपरि होइन, त्यसको वरिपरि गोलबन्द भएर प्रोटेक्सन, तिनका सारा अपराधहरू जो वरिपरि घुम्ने कार्यकर्ताहरू छन् होइन, सबअर्डिनेट लिडर्सहरू छन्, त्यसका सपोर्टरहरू छन् मेन लिडरका, जसलाई हामी रिङ लिडर भनेर भन्छौँ। जस्तै नेकपा एमालेभित्र केपीजी रिङ लिडर हो होइन, उनले जे भनौँ उनको निम्ति महाधिवेशन, उनले गरेका क्रियाकलापलाई वैधानिकता दिनको लागि महाधिवेशन हो। काङ्ग्रेसको शेरबहादुरजीले गरेका कामहरू गल्ती सही के के हुन्छन् अब ती सबैलाई वैधानिकता दिन महाधिवेशन हो। महाधिवेशनको कुरो त्यो हो।
हजुर।
त्यहाँबाट महाधिवेशनबाट आइसकेपछि जसरी केपीजी हिजो पनि सभापति हुनुहुन्थ्यो, आज पनि सभापति हुनुहुन्छ, के पार्टीको अध्यक्ष हुनुभयो होइन, उनको निम्ति महाधिवेशन, उनलाई लेजिटिमाइज्ड गर्नको लागि, उनलाई लेगलाइज्ड गर्नको लागि होइन, उनलाई शक्ति प्रदान गर्नको लागि महाधिवेशन हो।
महाधिवेशनबाटै जितेर हुनुभयो।
त्यो महाधिवेशन चाहिँ खास गरिकन यस्ता महाधिवेशन चाहिँ खास गरिकन क्याडरमा आधारित राजनीतिक दलहरू जस्तै नेपाली काङ्ग्रेस कार्यकर्तामा आधारित राजनीतिक दल हो, नेकपा एमाले अथवा माओवादी पार्टी अथवा होइन अरू पार्टीहरू, जे जति पार्टीहरू जो समाजवादमा विश्वास गर्छन्, यी पार्टीहरू चाहिँ कार्यकर्तामा आधारित राजनीतिक दलहरू हुन्। कार्यकर्ताबाट लेजिटिमेट भएर अनि पावर एक्सर्साइज गर्ने, त्यसको निम्ति महाधिवेशन हो। यो कुनै देश परिवर्तन गर्ने खाका होइन, जनताका दुःखहरू हटाउने, समस्याहरूको समाधान गर्ने एजेन्डै होइन। त्यहाँ त त्यो कुम्भ मेला त त्यसमा त प्रश्नै त्यो त उठ्दै उठ्दैन, इस्यु नै होइन नि।
अब एमालेको महाधिवेशन केही समय अगाडि सकिएको छ। यो महाधिवेशनको म एकैछिनमा कुरा गर्नेछु।
हो,
कङ्ग्रेसको विशेष महाधिवेशनको समय नजिकियो अब, अथवा पुस 27 भित्रै विशेष महाधिवेशन गरिसक्नुपर्छ भनेर चाहिँ एक पक्ष लागेको देखिन्छ। सम्भव छ पुस 27मा विशेष महाधिवेशन कङ्ग्रेसमा?
त्यो त अब काङ्ग्रेसीहरूले भन्ने कुरा भयो, त्यो उनीहरूको आन्तरिक विधानले भन्ने कुरा भयो।
हजुर।
हामीले बाहिर देख्दाखेरि चाहे त्यो गगनजीको विशेष महाधिवेशनको प्रस्ताव होस् वा शेरबहादुरजीको अर्को प्रस्ताव होस्, म तपाईँलाई आज एउटा कुरा के भन्छु भने देशलाई चाहिने जुन नीतिगत परिवर्तन हो त्यो गगन थापाबाट सम्भावना मैले देखेको छैन। बरु गगनजीहरूभन्दा शेरबहादुरजीसँग केही यो देशलाई इकोनोमीमा अलिकति मोडर्नाइज गर्न सकिन्छ कि भन्ने चिन्तनमा केही न केही प्राइभेटलाई प्रोटेक्सन गर्नुपर्छ होइन, मार्केटलाई अलिकति फ्री दिनुपर्छ, इम्पोर्ट एक्सपोर्टमा धेरै ब्यान गर्नु हुँदैन भन्ने बरु माइन्डसेट कतिपय बेला म शेरबहादुरजीमा देख्छु, गगनजीहरूमा देख्दिनँ। त्यसैले मैले के देखाएको छु भने तपाईँ गगनजीले जिते पनि नेपालको समस्या समाधान हुँदैन, देउबाजीले त गर्न नसकेको कुरो त उहाँले दुईचोटि कार्यकालमा र अन्तिममा अहिले उहाँको हविगत पनि देखिहाल्यो। त्यसैले नेपालको फेरि पनि म के स्ट्रेस दिएर भन्छु भने नेपालका हाम्रा राजनीतिक दलहरू जसको हिस्ट्री छ होइन, लामो विभिन्न व्यवस्था फालेको इतिहास छ, व्यवस्था फाल्न त यो पनि त फाल्न आँट्नु भएको थियो नि, उहाँहरूले जोगाएको होइन नि, यो अहिले अर्कैले जोगाइदिया हो।
हजुर
यो व्यवस्था हिजो अस्ति भदौको आन्दोलनले फालिया थियो, कुरा बुझ्नु भएन, यो अर्काले जोगाइदिया हो, अरूले टेकोपूर्ण गरेर जोगाइदिया छन्।
हजुर।
यो त्यसैले उहाँहरू व्यवस्था फाल्न बहादुर, व्यवस्था फालेर नयाँ व्यवस्थामा लुटपाट गर्न बहादुर, तर जनतालाई डेलिभरी दिएर जनतालाई खुसी पारेर राजनीति जनताको लागि हो भनेर स्थापित गर्न चाहिँ उहाँहरूले सक्नुहुन्न। कुरो त्यति हो।
राजनीतिमा जहिले पनि अब नेपाली राजनीतिमा अथवा विश्वभरको राजनीतिको कुरा हुँदाखेरि चाहिँ नैतिकता छैन, नैतिकताको प्रश्न भनेर चाहिँ बडो चर्चा हुने गर्छ। तपाईँले भनिहाल्नुभयो जेनजी विद्रोहपछि चाहिँ अब नेपालका पुराना राजनीतिक दलहरूमध्ये चाहिँ कसले बढी अलिकति नैतिकता देखायो राजनीतिक भन्ने चर्चा हुँदाखेरि चाहिँ शेरबहादुर देउवा, उहाँले चाहिँ पार्टीमा रूपान्तरण र पुस्तान्तरण आवश्यक छ अथवा अब हुने नियमित या विशेष महाधिवेशन जे भए पनि म नेतृत्व अरू कसैले लिएको हेर्न चाहन्छु, म अभिभावकीय भूमिकामा बस्न म खुसी छु भनेर जसरी उहाँले सार्वजनिक रूपमा बोल्नुभयो नि, यसबाट चाहिँ अरू पुराना राजनीतिक दलका नेतृत्वले अथवा जसलाई चाहिँ पहिलेदेखि नै कि सकिन तयार हौ कि सच्यौ भनेर चाहिँ जसरी नागरिकहरूले झकझकाइरहेका थिए नि, उहाँहरूले के सिक्नुपर्छ?
हजुर।
अरू उहाँका समकालीन नेताहरूको तुलनामा देउबामा केही हद बढी राजनीतिक नैतिकता देखिएको हो?
पहिलो कुरो म देउबाजीकै कुरा गरौँ।
हजुर।
देउबाजी एउटा उमेरको कारणले पनि उहाँले पहिल्यै छोड्छु भन्नुभएको थियो है। देउबाजीमाथि जुन आक्रमण भयो त्यो सुनियोजित आक्रमण हो, त्यो अलरेडी प्लान्ड अट्याक हो होइन।
हजुर।
यो माथि आक्रमण गर्ने भन्ने किसिमको कुरो थियो, आक्रमण भयो।
भयो
उहाँले पहिल्यै म सभापति छोड्छु भनिसक्नु भएको थियो होइन, उमेरको कारणले पनि उहाँले भन्नुभएको थियो।
भनिसक्नु भएको थियो।
तर यो जेनजी विद्रोहपछि बरु उहाँको उमेर अलिकति घट्ने हो कि उहाँले घटाउनु भयो कि जस्तो लागेको छ मलाई, अलि यङ पो हुनुभयो कि भन्ने लागेको छ, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो भनेको नैतिकता चाहिँ नेपालमा राजनीति गर्ने मान्छेसँग नैतिकता छैन। मैले त्यसो भन्दाखेरि साथीहरूलाई चित्त नबुझ्न सक्छ, नेपालको राजनीति अनैतिक मान्छेहरूले गर्छन्, कुरा बुझ्नु भएन।
हजुर।
अहिले पनि लामो समयसम्म विभिन्न हत्या हिंसाको केसमा जेल परेका, हिंसात्मक गतिविधिमा संलग्न भएर मान्छेको घाँटी रेट्दै, आगो लगाउँदै, बन्दुक पड्काउँदै, भिडभाडमा गोली चलाउँदै, चोरी गर्दै, रेप केसमा परेका आपराधिक चरित्र भएका मानिसहरू नेपालको राजनीतिमा छ्यापछ्याप्सी छन्। आज पनि ती कुनै न कुनै रूपमा स्थापित छन्। ती विद्यार्थी हिजो विद्यार्थी हुँदा विद्यार्थी नेताको रूपमा भए होलान्, किसान हुँदाखेरि किसान नेताको रूपमा भए होलान्, होइन हो, यसरी युवा हुँदाखेरि युवा नेताको रूपमा भए होलान्, तर ती कुनै न कुनै रूपमा आपराधिक गतिविधिमा राज्यले त अपराधी होस् भनेर लेबल गरेका मानिसहरू नेपालको राजनीतिमा छ्यापछ्याप्ती छन्। त्यसैले तपाईँ जुन देशमा आपराधिक चरित्रका मानिसले शासन गर्छ त्यो देशमा मान्छेले न्याय पाउँछ, जस्टिस पाउँछ? प्रश्न यहाँनिर हो। हाम्रा नेपालमा देशमा किन जस्टिस भएन, मान्छे गरिबी किन हटेन, रोजगारी किन सिर्जना भएन भन्दाखेरि राजनीतिको सुपर लेभलमा, सुपर स्ट्रक्चरमा जसले राजनीतिका सरकारका विभिन्न अङ्गहरू, स्टेटका विभिन्न अर्ग्यान्सहरूलाई जसले क्याप्चर गरेर बस्छ त्यहाँ त सबै इमोरल मान्छेहरू, बुझ्नु भएन, अनैतिक मान्छेहरूले कब्जा जमाएका छन् त, होइन। त्यसैले नेपालको राजनीति चाहिँ अनैतिक मान्छेहरूको गेम हो एउटा। यो शुद्ध कन्सपिरेसीमा आधारित छ, षड्यन्त्रमा आधारित राजनीति हो यो आजसम्मको, होइन।
हजुर।
यहाँ तपाईँको तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो, ट्रुथ के हो फाइन्ड आउट भएको छ?
छैन।
मदन भण्डारीजीको डेथ भयो, मारियो, हत्या भयो, ट्रुथ के हो फाइन्ड आउट भएको छ?
एउटा सर्वोच्च अदालतको न्यायाधीशको हत्या भयो, अर्को पुलिसको हत्या भएको छ, मदन भण्डारीलाई मार्ने मान्छेको पनि हत्या भयो। कसले मार्यो? ट्रुथ छ? फाइन्ड आउट भएको छ? मान्छे कसैका चुनाव गर्दा गर्दै ड्राइभरहरू हाम फालेर मर्छन्, भएको छ? अन्वेषण भएको छ? को वर्कर, एउटा पत्रकार पत्रकारिता गर्दा गर्दै को वर्करबाट शोषित भएँ भनेर भिडियो सार्वजनिक गरेर झुन्डिएर मर्छ, छ अनुसन्धान हुन्छ कतै? त्यसैले नेपाल यस्तो देश हो दुनियाँमा हेर्नुहोस्, जुन देशमा अपराधीहरू राजनीतिमा हाबी छन्, अनैतिक मान्छेहरू हाबी छन्। अनि तपाईँले नैतिकताको कुरो हामीले राजनीतिमा नैतिकता भएन भनेर प्रश्न गरेर हुन्छ र? म तपाईँलाई अर्को कुरा भन्छु, नेपालको राजनीति अहिले पनि गलत दिशामा छ। अहिले पनि हामी उमेरको आधारमा युवाहरूलाई समावेश गर्नुपर्छ भन्छौँ, एकदमै गलत कुरा हो यो। मान्छेहरूले सोचेका छन् युवालाई राजनीतिमा ल्याउँदा राम्रो हुन्छ भन्ने लागेको छ, होइन, त्यस्तो हुँदैन। युवा भनेको जसको कमाइ छैन, युनिभर्सिटी पढ्दै गरेको विद्यार्थी होइन, त्यसले जग्गा किन्नु छ, त्यसले घर बनाउनु छ, त्यसले बिहाबारी गर्नु छ, बच्चा बच्ची जन्माउनु छ, बच्चा बच्चीलाई स्कुल पढाउनु छ, त्यसका बाआमा बुढा हुँदै जान्छन्, बाआमालाई उपचार गर्नु छ, त्यो पैसा कहाँबाट आउँछ? त्यो पैसा कहाँबाट आउँछ? यदि हामीले युवालाई राजनीतिमा लगायौँ भने उसले त्यो सम्पूर्ण पैसा स्रोत कहाँबाट खोज्छ? राजनीतिबाट खोज्छ र युवाहरू भ्रष्ट हुन्छन्।
खोज्छ।
तपाईँको नेवी सङ्घका केटाहरू भन्नुहोस् वा अखिलका केटाहरू भन्नुहोस् वा अरू कुनै दलका राजनीतिक दलका केटाकेटीहरू, युवाहरू, युथ फोर्स भन्नुहोस् अथवा के वाइसिएल भन्नुहोस्, यी सबै भ्रष्टाचारमा चुल्लुम्म डुबेका, आफू काम नगर्ने, लुटपाटमा विश्वास गर्नेहरूको समूहमा यो परिणत भइसकेको छ। किन भन्दाखेरि काम गर्न जानेको छैन, उसँग स्किल छैन, बेच्ने कुरो उसँग केही पनि छैन, मुड्की बाहेक ढुङ्गा हान्ने क्षमता बाहेक उसँग केही पनि छैन।
हजुर।
विश्वविद्यालयमा दिनभरि सुत्छ एउटा युवा, 22, 23, 24 वर्षको युवा, किनकि फी तिर्नु पर्दैन त्रिभुवन विश्वविद्यालयमा किर्तिपुरमा पढ्नलाई, कुरा बुझ्नु भएन, दिनभरि सुत्छ, बेलुका भएपछि खल्तीभरि ढुङ्गा हाल्छ, अनिखेरि बाको निर्देशन मान्नुपर्ने हो कि दाई भाउजूलाई गुलामी गर्नुपर्ने हो कि कामरेड भन्दै कतै जानुपर्ने हो कि अथवा दाई भन्दै भजन गाउनु पर्ने हो, कहाँ जानुपर्ने हो त्यता जान्छ र ढुङ्गा हान्छ। यदि हामीले त्यसलाई तैँले विश्वविद्यालयको पैसा पनि तिर्नुपर्छ, फी पनि तिर्नुपर्छ, तैँले बाआमाको उपचार गर्न तेरो जिम्मेवारी हो, अब तेरो गृहस्थीको लाइफ पनि सुरु भयो, तैँले उत्पादनमा सहभागी हुनुपर्छ, तिमीले काम नगरिकन हुँदैन, काम नगरेको दिन तिमी भोलिपल्ट भोकै बस्छौ भन्ने हामीले एउटा सामान्य सिस्टम बनाइदिन पाएको भए के हुन्थ्यो? देशमा सबैले काम गर्थे। तर त्यस्तो त छैन। हामीले के भनौँ, गलत परिभाषा हामीले के गर्यौँ, युवाहरूले राजनीति गर्नुपर्छ भन्यौँ, युवाको उमेरको आधारमा राजनीति गर्न खोज्यौँ, असाध्यै गलत। के गर्छ त्यसले? के गर्छ? एउटा इँटा किनेको छैन, एउटा सिमेन्टको एक बोरा किनेको छैन, बिहा कसरी गर्नुपर्छ भन्ने थाहा छैन, बाले केटी मागिदिया होला अथवा हेर्या होला यसो, त्यसलाई पाल्ने तरिका थाहा छैन उसलाई, घर कसरी बनाउने थाहा छैन, बाआमालाई उपचार गर्न अस्पतालमा जाँदाखेरि फी तिर्नुपर्छ, बिल भर्नुपर्छ, त्यो पैसा कहाँबाट आउँछ थाहा छैन। यस्तो मान्छेलाई तपाईँले राजनीतिमा सिंहासनमा लगेर राखिदिएपछि हुन्छ के? त्यसले के गर्ने हो? त्यसैले मैले पहिलो कुरो के भने मेरो डिफ्रेन्सेस, ओपिनियनमा डिफ्रेन्सेस के हो भने युवाहरूले त काम गर्ने हो, उसले फ्याक्ट्रीमा काम गर्नुपर्छ, रोड बनाउन युवाहरू जानुपर्छ, किनकि हामी त गर्न सक्दैनौँ नि त, ढुङ्गा बोक्ने क्षमता त उसँग छ नि त, कसले गर्ने त?
हजुर।
त्यसो भए युवा जतिले सबैले राजनीति गर्ने हो भने 70-80 वर्षको बुढाले सडक खन्न जान्छ त, पहाड फोड्न जान्छ, दिनभरि डोजर चलाउँछ उसले? को हुनु पर्यो त्यहाँ? त्यहाँ युवा हुनु पर्यो, जोसँग बल छ, जोसँग तिग्रा छ, जोसँग पाखुरा छ, जोसँग जोस छ, उसले त प्रोडक्सनमा भाग लिने हो, उसले त वर्क गर्ने हो, 18 घन्टा काम गर्नुपर्छ उसले, अनि बल्ल उसले घर किन्न सक्छ, जग्गा किन्न सक्छ, फ्याक्ट्री चलाउन सक्छ, देश बन्छ। ए नारा जुलुस गर्दै होइन बिहानदेखि बेलुकासम्म हिँडेर देश बन्छ। त्यसैले पहिलो कुरो हाम्रो अहिले पनि देश गलत दिशामा छ र उसले युवालाई राजनीतिमा खोज्यो। राजनीति भनेको नीतिले चल्ने हो, उमेरले चल्ने होइन। यो कुरो हामीले बुझाउनै सकेनौँ जनतालाई। जसको नीति सही छ त्यसले राजनीति गर्ने हो। कहिले हामीले महिला हुँदा हुन्छ भन्यौँ, दुईचोटि राष्ट्रपति महिलालाई बनायौँ, के भयो त महिलाको? महिलाले के परिवर्तन महसुस गरे? महिला त राष्ट्रपति हुनुभयो नि त। बरु महिला राष्ट्रपति भएको बेलामा सबभन्दा महिलाहरू बलात्कृत त्यतिखेर भए।
विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि जति पनि बलात्कारका घटनाहरू भएका छन् ती कुनैको छानबिन पनि हुन सकेन, ती सबै प्रोटेक्सनमा भए। यही हो फाइदा भयो त तपाईँलाई। मधेसीलाई हुँदा हुन्छ भनेर भन्ने साथीहरूले मधेसको पनि राष्ट्रपति हुनुभयो। आज मधेस त रोइरहेको छ नि त, जाडोमा थरथर कामेर। ती मधेसीहरूसँग तपाईँको लाउने लुगा छैन, ओढ्ने ओछ्याउने छैन, खानालाई तातो चिज छैन, बाल्न दाउरा छैन, सरकारले ग्यास दिँदैन, नाङ्गै पराल मुनि मधेसीहरू सुत्न बाध्य छन्। मधेसको राष्ट्रपति त हुनुभयो नि त, ढाका टोपी लाउनुहुन्छ उहाँ पनि, राष्ट्रवादी, मधेसको राष्ट्रवादी नेता, मधेसको पहिलो राष्ट्रपति। त्यसैले हामी कहिले मधेसीलाई गर्दा हुन्छ भन्यौँ, गलत परिभाषामा गयौँ हामी। राजनीति जातको आधारमा हुँदैन। हामीले महिला भन्यौँ, राजनीतिलाई जेन्डरमा आधारित गराइदियौँ, महिला भएकै कारणले राजनीति हुने होइन। अब अहिले उमेरको आधारमा राजनीति भन्यौँ र जेनजीलाई राजनीतिमा ल्याउनु पर्छ भनेर भन्छन् ठुल्ठुला नेता। 17,000 मारेको हो भन्नेहरू पनि त्यही भन्छन्, 14 वर्ष जेल बस्या भन्ने पनि त्यही भन्छन्, होइन? सुदूरपश्चिमको हिरो भन्ने पनि त्यही। म छक्क पर्छु मान्छेको दिमाग, यो कुन दिमाग कहाँबाट जन्मे यो पृथ्वीमा, के मान्छे आएछन् यो नेपालमा चाहिँ, छक्क पर्छु म। उमेरको आधारमा राजनीति हुन्छ, कस्तो सोच हो, कुन चिन्तन हो यो मान्छेहरूको? त्यसैले मैले तपाईँलाई अर्को कुरो के आग्रह गर्न चाहेँ भने जेनजी विद्रोहको स्पिरिट अलग्गै हो।
हजुर।
जेनजीले के भन्यो भने नेपाललाई करप्सन फ्री गराइदेऊ न भन्यो, नेपाललाई रोजगार मुक्त, हामी बाहिर जान चाहँदैनौँ, नेपालमा काम गर्न देऊ न भन्यो, नेपालमा पढ्न देऊ भन्यो उसले, हाम्रा बाआमाको उपचार भएन, नेपालमा राम्रो उपचार होस् भन्यो उसले। जेनजी विद्रोहको कारण त त्यही हो नि, हामीलाई फ्रिडम देऊ, इन्डिभिजुअल लिबर्टी देऊ, हामी फ्रीली उड्न चाहन्छौँ, तिम्रो दास होइन हामी भन्या हो नि।
हजुर। वाक स्वतन्त्रता त्यति बेला फेसबुकमा लगाइएको प्रतिबन्ध छैन।
एक्ज्याक्टली, मलाई स्पिच फ्रिडम देऊ, मेरो समस्यालाई बुझ्देऊ, मलाई इन्डिभिजुअल फ्रिडम देऊ भने हो जेनजीले।
अह अह
जेनजी विद्रोहको अर्थ त्यो थियो। तर मान्छेले त्यसलाई कहाँ डेभिएट गरिदियो अहिले? ए तिमी त जेनजी रहेछौ लौ नि त भनी एमाले आफ्ना जेनजी राख्यो र भन्यो के जेनजी त मैसँग छन् भन्यो।
अह
माओवादीले दुई चारजना कार्यकर्ता, जेनजी त जुन घरमा पनि त हुन्छ नि, उमेर समूह हो त्यो, उसले पनि ल्यायो जेनजी मैसँग छ भन्यो।
पक्कै पनि सबै राजनीतिक दलमा हुन्छ।
रासोपाले पनि जेनजी मैसँग छ भन्यो। हेर्नुहोस्, Gen Z became the business in this country, political item हो यो एउटा भइदियो। यसले गर्दा नेपाल अहिले पनि गलत कोर्समा गयो। यो गलत कोर्सलाई करेक्सन नगरिकन हुँदैन भन्ने नै छ मेरो अहिले विचार।
अब महाधिवेशनको विषयमा कुरा गरेर चाहिँ जेनजी विद्रोहसम्मको कुरा गरिरहँदाखेरि चाहिँ जेनजी विद्रोह पश्चात नै एमालेको महाधिवेशन भयो। अब तपाईँले भन्नुभयो जस्तै राजनीतिक दलमा पनि रूपान्तरण वा पुस्तान्तरण आवश्यक छ भनेर चर्चा गरिरहँदाखेरि चाहिँ एउटै व्यक्तिले नेतृत्व कति सम्हाल्ने त, अरूलाई पनि अवसर दिउँ भन्ने यो कुरा केही हदसम्म सही पनि हो, ठिक पनि हो भनेर भनिरहँदाखेरि चाहिँ एमालेको महाधिवेशन पनि भयो। अब जेनजी विद्रोहमा सबैभन्दा बढी घृणा गरिएका पात्रभन्दा पनि फरक नपर्ला त्यति बेलाका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली फेरि महाधिवेशनबाट एमालेको अध्यक्षमा निर्वाचित भएर उहाँ फर्किनु भएको छ। उहाँले अहिलेसम्म पनि हामी नैतिकताको कुरा गरिरहेका थियौँ, जेनजी विद्रोह भइरहँदाखेरि म मुलुकको अभिभावकीय भूमिकामा थिएँ, प्रधानमन्त्रीको पद मैले सम्हालेको थिएँ, यो घटनाको नैतिक जिम्मेवारी म लिन्छु है भनेर उहाँले सार्वजनिक रूपमा कहीँ कतै भन्नुभएको छैन। उहाँले बरु म गोली खान तयार छु, म छानबिन आयोगलाई बयान समेत दिँदिनँ भनेर उहाँले प्रष्ट रूपमा मिडियाहरूसँग भनिराख्नु भएको छ। राजनीतिक दलले चाहिँ रूपान्तरण र पुस्तान्तरण नखोजेका हुन्, अझ वास्तवमा एमाले चाहिँ खोजेको के रहेछ, के विश्लेषण गर्नुभयो तपाईँले?
तपाईँलाई काङ्ग्रेस, एमाले, माओवादी या कुनै पनि दलहरू, नेपालको राजनैतिक दलहरू भनौँ होइन, खालि नयाँ मान्छे ल्याइदिएर हुँदैन होइन।
अह
म तपाईँलाई भनौँ, गाईको बाछो के हुन्छ? युवा त त्यो पनि हुन्छ नि, तर गाई नै हुन्छ नि होइन। सुँगुरको पाठो के हुन्छ? सुँगुरै हुन्छ, युवा त त्यो सुँगुरको पाठो पनि युवा हुन्छ नि। त्यसैले हामीले खोज्नुपर्ने चाहिँ नीतिमा परिवर्तन हो। काङ्ग्रेसमा थुप्रै युवा जेनजीहरू छन्, काङ्ग्रेसकै नीति लिएर जेनजी आयो नि त्यही त हो नि, त्यही उमेर समूहको मान्छे आयो। तर काङ्ग्रेसको अहिलेको नीति बोकेर एउटा जेनजीले बोक्यो भने चाहिँ ठिक हुन्छ त? त्यो पनि ठिक हुँदैन।
हुँदैन।
एमालेको नीतिलाई होइन, 72 वर्षको 73 वर्षको केपीजीको ठाउँमा 18 वर्षको कलिलो जुङ्गा नउम्रेकोलाई चेयरम्यान बनाइदियो भने अनि हुन्छ त? नीति त त्यही छ।
त्यसैले यहाँ उमेरको कुरो होइन, पुस्तान्तरणको कुरै होइन, नीतिको कुरो हो।
नीतिमा रूपान्तरण आवश्यक छ।
नीतिमा रूपान्तरण हुनु पर्यो। पुस्तान्तरण र रूपान्तरण जो भन्छौँ, रूपान्तरणसँग पुस्तान्तरण अलि मिल्दैन होइन।
हजुर।
रूपान्तरण हुनुपर्छ, तर पुस्तान्तरण यो बकवास टर्म हो, यो वाहियात शब्द हो, यो कम्युनिस्टहरूले प्रयोग गर्ने शब्द हो, यो वामपन्थीले प्रयोग गर्ने शब्द हो, हामीले होइन। हामी के भन्छौँ भने नीतिले नेतृत्व गर्ने हो।
पक्कै पनि।
हामीभन्दा नजान्ने हो अमेरिकी जनताहरू 75 वर्षको बुढोलाई राष्ट्रपति चुनाव गर्नलाई? हामीभन्दा नजान्ने? डेमोक्रेसीमा हामी चाहिँ पारङ्गत। तर म तपाईँलाई भन्छु, आज नेपालमा तपाईँले मै जसरी इन्टरभ्यू केही मान्छेलाई लिनुभयो भने थुप्रै मान्छे तपाईँलाई भेट्नुहुन्छ, ट्रम्पले के राजनीति गरेको छ र त्यसको गुरु त मै हुँ भन्ने मान्छे यहीँ भेटिन्छ। सी जिनपिङ को हो र त्यसलाई त म सिकाउँछु भनेर भन्ने मान्छे पनि यहीँ पाइन्छ। 78 वर्षका सी जिनपिङ चीन हाँकिरहेका छन्, विश्वको इकोनोमी, ग्लोबल इकोनोमीलाई च्यालेन्ज गरेर आफूतिर तानिरहेका छन्। अर्को ग्लोबल इकोनोमीलाई इन्फ्लुएन्स गर्ने लगभग 74-75 वर्षको दक्षिण भारततिर होइन मोदीजी हुनुहुन्छ। नेपालमा तपाईँले कुरा गर्नु भने मोदीजीलाई सिकाउने पनि यी छन्, मोदीजीलाई के आउँछ र भन्ने भन्ने पनि यी छन्। त्यसैले पहिलो कुरो चाहिँ नेपाल, मैले अघि नै पनि भने, यो अचम्मको देश हो। यो अचम्मका मानिसहरू र अचम्मको बुद्धि भएका मानिसहरूको देश हो यो। यहाँ मेजोरिटी पिपुल, 40 लाख पिपुल यो टाइपका छन्, किनकि उनले इन्जोय गरिरहेका छन्। स्रोतलाई 3 करोड नेपालीमा 40 लाख नेपालीले स्रोतलाई दोहन गर्छन्, क्याप्चर गर्छन्, तिनले ऐस आराम गर्छन् र तिनले दुनियाँ मभन्दा बाठो, मै हिरो, मै जान्ने, मभन्दा राम्रो कोही छैन भन्ने सोच्छन् 40 लाख मान्छेले। र काठमाडौँका सडकमा दौडिने, चाहे काठमाडौँको होस्, चाहे विराटनगरको होस्, चाहे जनकपुरको होस्, चाहे पोखराको होस्, यो सडकमा दौडिने त्यही 40 लाखका मान्छेहरू हुन्। जेनजी पनि को, हिजोको उद्योगपतिको आज जेनजीको प्रतिनिधि भएर आयो होइन। हिजो एउटा ग्रुपको नेता, एउटा पार्टीको नेताको छोरो जेनजी हुँदै आगो लाउँदै हिँड्यो होइन र। छानी छानीकन एक किसिमका घरहरूमा आगो लागे, अर्को किसिमका घरहरूमा आगो लागे, अर्का किसिमका मान्छे सबै जोगिएका छन्।
लागेन।
त्यसैले पहिलो कुरो हामीले यो कुरोलाई हामीले जेनजीको विषयमा मैले अलिकति अझ क्लियर गर्न खोजेको, पटक पटक क्लियर गर्न खोजेको। दोस्रो कुरो तपाईँले एउटा गम्भीर प्रश्न के उठाउनुभयो भने घृणाको पात्र होइन, हामीले हेट, कुनै एउटा व्यक्तिलाई हेट गर्यौँ भने उसले प्रोटेक्सनको, सिम्पेथीको कभर पाउँछ। जस्तै केपीजीलाई सोसल मिडियामा बढी घृणा गरियो, सिम्पेथीको कभर त उहाँले पाउनुभयो र जेनजी विद्रोहपछि नेकपा एमालेको लगभग 27 लाख भोट छ उसको, 27-28 लाख भोट छ। 2400-2500 प्रतिनिधिले के गरे त? भोट त उसैलाई हाले नि त। के गर्यौँ हामीले? केपीलाई घृणा गर्यौँ व्यक्तिगत रूपमा, केपीलाई असभ्य तरिकाले गाली गर्यौँ, गाली गरे मान्छेहरूले होइन। के भयो फलस्वरूप उसले एउटा प्रोटेक्सन, सिम्पेथीको लेयर प्राप्त गर्यो उसले। हामीले के भन्यौँ, उसलाई सिम्पेथीको लेयर प्रयोग गर्न दिने अवसर कसले दियो त भन्दाखेरि त्यो गाली गर्नेहरूले गरे। आज त पावरफुल त को भयो त? एउटा पार्टीको, लार्जेस्ट पार्टीको सुप्रिमो केपीजी हुनुहुन्छ। तपाईँ लुसिफर र आदि भनेर बालेनजीलाई गाली गर्छन् मान्छेहरू, हो, बालेनजीलाई गाली गर्छन्, अनेक किसिमले गाली गर्छन्, मुख छाड्छन्। त्यसैले मैले के भने उनले पनि प्रोटेक्सनको एउटा सिम्पेथीको लेयर उनका समर्थकहरूबाट प्राप्त गरे। अनेक किसिमले रविजीलाई गाली गर्छन्, उनले पनि प्रोटेक्सनको सिम्पेथीको अर्को लेयर तयार गरे र त्यसको आधारमा उनी जेलबाट मुक्त पनि भइसकेका छन्। र अदालत, नेपालको अदालत कानुन हेर्दैन, आँखा चिम्लिँदैन, नेपालको अदालतले हेर्छ। दुनियाँ यसो डिसिजन गर्नुभन्दा पहिला झ्याल खोल्छ, बाहिर भिड कस्तो छ हेर्छ, मलाई ढुङ्गाले हान्छन् कि हान्दैनन् भन्छ, अनि भोलि कमेन्ट कस्तो आउँछ भनेर हेर्छ र डिसिजन गर्छ। डिसिजन गरिदियो, उनी त बाहिर आएका छन्, त्यही भिडको त्यही प्रोटेक्सनको लेयर, तिमीले सिम्पेथीको लेयरबाट उनी पनि उम्केका छन्। त्यसैले नेपालीहरूले नजानेको कुरो के छ भने, म तपाईँलाई रिपिटेडली भन्छु, नेपालीहरूले नजानेको कुरो के छ भने तिमी कसैलाई बदल्न चाहन्छौ भने गाली गरेर होइन, उसको नीतिमा कमेन्ट गर, उसको बिहेभियरमा कमेन्ट गर, उसको पोलिसीमा कमेन्ट गर, उसले लिएको बाटो, जीवनमा जुन बाटो, जुन दृष्टिकोण उसले लिएको छ त्यसमा कमेन्ट गर। त्यसो गर्यौ भने उसलाई तिमी कमजोर पार्न सक्छौ।
उसबाट उसका समर्थकहरूलाई टाढा पार्न सक्छौ। तर तिमी व्यक्तिगत रूपमा गाली गर्न थाल्यौ भने एउटा परिवारको सदस्य, 5 जनाको परिवार छ, एकजनालाई अरूले धेरैले गाली गरे भने 4 जनाले त उसको प्रोटेक्सन गर्छन् नि त, गर्छन् कि गर्दैनन्?
अभियसली हजुर।
हो, त्यही प्रोटेक्सनको लेयर त जम्मैले पायो नि। त्यसैले तिमी बदल्न चाहन्छौ, नेकपा एमालेलाई बदल्न चाहन्छौ, उसलाई घृणा गरेर होइन, उसलाई बदल्नको लागि उसको नीतिहरूमा हिट गर्ने हो, उसले लिएको पोलिसीमा हिट गर्ने हो, उसले लिएको चिन्तनमा, उसको व्यवहारमा, उसको दर्शनमा हिट गर्ने हो। बालेनजीलाई तिमी सच्याउन चाहन्छौ, बालेनजीको दर्शन, उनको नीतिमा हिट गर। तर हामीले त व्यक्तिगत रूपमा गाली गर्छौँ, ए मनपरीसँग सुन्न नसक्ने गरी गाली गर्छौँ। त्यसले गर्दा ती ती पात्रहरू जसले पब्लिकली गाली गरे ती त बलिया भएर आए नि त। त्यो बलियो हुनु नपर्ने पात्र बलियो भयो, यहाँ उल्टो भयो, कुरो त्यो हो।
हजुर। अब अहिले विकल्पको कुरा जेनजी विद्रोह पछि मात्र होइन, धेरै अगाडिदेखि नै विकल्प, नयाँ अनुहारका कुरा चाहिँ राजनीतिमा चर्चा हुने गरेका छन्।
हजुर,
अब भर्खरै अर्को हट टपिक चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाह, त्यसै गरी कुलमान घिसिङ लगायतका केही व्यक्तित्वहरू रासोपामा जसरी उहाँले एकता गर्नुभएको छ नि, यो एकतालाई चाहिँ कसरी हेर्छ? यही एकताले अथवा विकल्प भनिएका व्यक्तिहरूको मिलनले देशको राजनीतिमा, देशको विकासमा, देशको समृद्धिमा, जनताको जीवनस्तरमा के के परिवर्तन हुने विश्लेषण छन् तपाईँका?
तपाईँले जीवनस्तर भन्नुभयो नि, जीवनस्तरमा कुनै परिवर्तन आउँदैन, थाहा पाइराख्नुहोस्। परिवर्तन हुने भने उहाँहरूको हो, जनताको अवस्था जस्ताको तस्तै हुन्छ।
जनताको अवस्था जस्ताको तस्तै।
किनभने हाम्रो समस्या राजनीतिको होइन, हाम्रो समस्या अर्थनीतिको हो। हाम्रो अर्थनीति ह्यान्डफुल मान्छेले क्याप्चर गरे, स्रोत जति केही मान्छेहरूले क्याप्चर गरिरहे, हिजो राणाकालमा पनि, पञ्चायतकालमा पनि, बहुदलीय कालमा पनि, आज गणतन्त्रमा पनि रिसोर्स, चाहे त्यो सिंहदरबारको 18 खर्बको रिसोर्स होस् वा अन्य रिसोर्सेसहरू, बुझ्नु भएन, सरकारी, गैर सरकारी, ब्याङ्किङ सेक्टरको अथवा खानी खनिज पदार्थ, जङ्गल, पानी के कति हुन्छ, ठेक्कापट्टा, ती सबै ह्यान्डफुल मान्छेले क्याप्चर गरे। हिजोको समस्या पनि त्यही थियो, आज पनि त्यही छ। अनि यो समस्यालाई, रिसोर्सलाई म रिडिस्ट्रिब्युट गर्छु र नहुने जसको छानो चुहिएको छ त्यो छानो टाल्ने अवस्थाको सिर्जना गर्छु, जसको पेट भोको छ त्यसलाई खाना दिने अवस्था तयार गर्छु, जो हलो जोत्न सक्छ, जो कोदालो खन्न सक्छ त्यसलाई जमिन दिने व्यवस्था गर्छु म, जो बेरोजगार छ तर रोजगारी चाहन्छ, काम गर्न चाहन्छ, पसल खोल्न चाहन्छ, उत्पादनमा सहभागी हुन चाहन्छ, उद्योग खोल्न चाहन्छ, व्यापार गर्न चाहन्छ, त्यसको निम्ति म यसरी व्यवस्था गर्छु। त अहिलेको नयाँ गठबन्धनले, रविजीहरूको गठबन्धनले भनेको छ र तपाईँले सुन्नु भएको छ कतै?
पक्कै पनि छैन।
अनि केपीजीको ठाउँमा रविजी आउनु होला, के अरे बालेनजी बन्नु होला प्रधानमन्त्री, के फरक पर्छ? भ्रष्टाचार नियन्त्रण भनेर भन्नुभएको छ साथीहरूले, भ्रष्टाचार त भ्रष्टाचारी होस् तँलाई कारवाही गर्छु भनेर नेपालमा त्यो सम्भव छैन। नेपाल यो वा त्यो रूपमा डेमोक्रेसीबाट डिरेल हुने स्थिति छैन, यहाँ कसैको तानाशाही चल्ने स्थिति पनि छैन। यदि तानाशाही चल्दैन भने तपाईँले कानुन बनाउनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नलाई संविधान संशोधन गर्नु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्न एन्टी करप्सन ल चाहियो हामीसँग, बिल चाहियो संसदमा, त्यो लेख्ने मान्छे चाहियो, त्यसको लागि त्यो पढेको त्यो एकाडेमिक हाइट भएको मान्छे चाहियो। त्यहाँ छ, रासोपामा छ, एउटा मान्छे मलाई देखाइदिनुहोस् त जसले यो संविधानलाई यसरी परिवर्तन गरौँ ताकि भ्रष्टाचार नियन्त्रण हुन्छ, एन्टी करप्सन बिल यसरी संसदमा प्रवेश गरौँ, हामी यसरी छलफल गरौँ। र करप्सन त सबैको शत्रु हो नि त, साझा शत्रु हो नि त नेपालीको। यसरी एउटा माहौल तयार गरौँ एन्टी करप्सनको लागि। छ त्यहाँ इस्यु एउटा छ, के भनेको छ त्यहाँ? तपाईँलाई म एउटा स्मरण गराउँछु, सम्भवतः 3-4 नम्बर बुन्दामा 10 वर्षभित्र मध्यम आय भएको भनेर यो एनजिओको भाषा उहाँले प्रयोग गर्नुभएको छ रासोपाका साथीहरूले। म छक्क पर्छु, 10 वर्ष होइन, रासोपाका साथीहरूलाई म यहीँबाट भन्न चाहन्छु, 10 वर्ष होइन, नेपालीहरू 10 मिनट पनि पर्खिने अवस्था छैन। तपाईँ 10 मिनट बस पर्खी भन्नुहोस् त, 10 मिनट कतै सडक जाम होस् त, मान्छेलाई कति हतार हुन्छ बिहान बेलुकाको ह्यान्ड टु माउथको प्रब्लम सल्भ गर्नको लागि कति दौडिनु परेको छ, कोही 10 वर्ष पर्खन्छ? त्यसैले यहाँ त सर्ट टर्म तपाईँलाई के चाहिन्छ? जस्तै आज तराईमा हुस्सु शीतलहर चलेको छ, चिसो छ होइन, तत्काल गर्नुपर्ने काम के हो? भटाभटी मुढा दाउरा दिने हो, तत्काल दिने हो, त्यो डिसिजन चाहिन्थ्यो। छ, म यसरी गर्छु भनेर भनेको छ? अथवा यो सरकार त उहाँहरूकै सरकार हो नि त, होइन? रविजीको सरकार हो नि यो त, रविजी, बालेनजी, कुलमानजीको सरकार हो, किनकि जेनजी विद्रोहको सपोर्टर उहाँहरूको प्लानिङ हो। जेनजी विद्रोह उहाँहरूको प्लानिङबाट आएको विद्रोह हो, होइन? त्यो विद्रोहको नायक नै प्रधानमन्त्री हुनुहुन्छ। त्यो विद्रोहलाई फ्युलिङ गर्ने, त्यो विद्रोहलाई प्लान गर्ने, स्ट्राटेजी बनाउने स्ट्राटेजिस्टहरू नै मन्त्री हुनुहुन्छ। पार्टी बनाउनु भएको छ ठुलो, खोइ त गरेको, त्यहाँ दाउरा दिनु पर्दैन। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। नेपालमा आज 80 खर्बभन्दा बेसी पैसा डिपोजिट भएर बसेको छ, 80 खर्बभन्दा बेसी। तपाईँले 20 खर्बभन्दा बेसी लोन दिन सक्नुहुन्छ। तपाईँले जनतालाई लोन दिए हुन्छ नि त, काम गर्छ नि त जनताले। कसैले उद्योग खोल्ला, कसैले पसल चलाउला, कसैले व्यवसाय गर्ला, कसैले के गर्ला। एउटा मान्छे बेरोजगार हुँदैन यहाँ। सडकमा हिँड्ने एउटा मान्छे पाइँदैन, सबै व्यस्त हुन्छन्। तपाईँले त्यो पैसा त यत्तिकै राख्नु भएको छ नि त, खोइ त नीतिमा परिवर्तन। त्यसैले हेर्नुहोस्, गफ गरेर देश परिवर्तन रूपान्तरण हुने हो भने केपीजी भन्दा गफाडी अर्को मान्छे छैन यो देशमा। केपीजीले बनाउनुहुन्थ्यो नि त, गफ गरेर हुने भने त उहिले परिवर्तन भइसक्थ्यो, भएन नि।
उहिल्यै परिवर्तन भइसक्थ्यो देश।
मान्छे धेरै भएपछि रासोपामा हुल्का हुल मान्छे पसेका छन्, अब देश परिवर्तन हुन्छ भन्ने हो भने एमाले र काङ्ग्रेसमा 28-28 लाख मान्छे छन् त, भोटै हाल्छन् हरेक वर्ष। रासोपालाई त केही समय लाग्ला अझ 28 लाख पुर्याउन। त्यसैले मान्छे धेरै भएर परिवर्तन हुने भए त काङ्ग्रेस र एमालेको संयुक्त सरकारले गर्नु पर्थ्यो नि त। 56 लाख हुन्थ्यो उनीहरूसँग, अब्सोल्युट मेजोरिटी थियो, 2/3 मेजोरिटी कमान्ड गर्थ्यो त्यो सरकारले, हुन्थ्यो नि त। त्यसैले सवाल कतिवटा टाउका त तिमीसँग छन् भन्ने होइन, बुझ्नु भएन? सवाल नीतिको हो। तपाईँ एक्लै भए नि सही नीति छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। मैले भन्ने गरेको छु अहिले के भने यसो लाग्छ नेपालीहरूलाई जानु थियो बुढा नीलकण्ठ दर्शन गर्न, तर गइदिए चाहिँ कता भने दक्षिणमा पाटनतिर गए। जानुपर्ने बुढा नीलकण्ठ थियो, हुल्का हुल पाटनतिर गए। अनि अब्जेक्टिभ प्राप्त हुन्छ? डम्फु बजाउँदै नाच्दै सासै र सुई सुई गर्दै कता गए मान्छे? जानुपर्ने बुढा नीलकण्ठ, उद्देश्य त्यहाँ थियो, तर गइदिए पाटनतिर। भएको अहिले यही हो। त्यसैले हुल्का हुल मान्छे भएर मात्रै मसँग यस्ता मान्छे छन्, यति मान्छे छन्, यस्ता छन्। हिजो एमाले र काङ्ग्रेसमा मान्छे कम भएर हो र? होइन नि। त्यसैले तपाईँसँग पावर सँगसँगै विजडम हुनु पर्यो, इन्साइट हुनु पर्यो।
अब यो परिवर्तन के के भयो भन्ने कुरामा अथवा के के कुरामा हामी रूपान्तरण भयौँ भन्ने कुरामा नै प्रतिनिधि सभाका लागि चाहिँ यो समानुपातिकको चर्चा अहिले धेरै छ नि यो चुनावको। यसमा सिफारिस भएका उम्मेद्वारहरू, नयाँ भनिएका, विकल्प भनिएका अथवा भनौँ जनताले आशा गरेकाहरूको पनि समानुपातिकको लिस्ट त देखियो नि त।
हो हो,
अब पहिला एमाले, कङ्ग्रेस, पुराना राजनीतिक दलहरूलाई चाहिँ नातागोता, श्रीमती, मामा, भान्जा, ससुरालाई चाहिँ सिफारिस गरे। यी दलहरूले कहिल्यै पनि योग्य उम्मेद्वार छानेनन् भनेर आलोचना गरेर उदाएकाहरूले पनि समानुपातिक उम्मेद्वार छनौटमा चाहिँ किन आँखा बन्द गरेका, के हो यस्तो यो?
मैले तपाईँलाई अघि नै एउटा इक्जाम्पल भनेको थिएँ। काङ्ग्रेस एमाले अथवा रासोपामा नीतिगत रूपमा भिन्नता छैन, खालि लेफ्ट पार्टीहरू, प्रोग्रेसिभ पार्टीहरू चाहिँ तपाईँको जो वामपन्थमा विश्वास गर्छ, जो समाजवादमा विश्वास गर्छ, यिनीहरू चाहिँ रिभेन्ज पोलिटिक्स गर्छन्, बदलाको राजनीति।
हजुर,
नेपाल अहिले बदलाको राजनीतिमा फस्या मात्रै हो, यो कुनै प्रतिपक्ष होइन। रासोपा काङ्ग्रेस एमालेको विकल्प होइन, भाइ भाइ हो।
विकल्पको राजनीति हुँदै होइन, हजुर, बदलाको राजनीति गरिरहेको।
त्यो विकल्पको राजनीति बदलाको राजनीति हो। हिजो रविजीलाई जोगाइदिएको भएदेखि एक किसिमको उहाँ केपीजीले बनाइदिए होइन, दुईचोटि मन्त्री बनाइदिए हो नि। यसो सडकतिर उफ्रिँदाखेरि के गाली गरे भनेर काङ्ग्रेसहरूले के रविजीलाई भन्दाखेरि केपीजीले जोगाइदिए होइन। के उफ्रेको, एउटा यसो केटो गएको छ टेलिभिजनमा कराउने केटो उतातिर गएको छ, के फरक पर्यो त, के रिस गरेर भनेर केपीजीले भनिदियो हो नि। त्यसैले सवाल यो रासोपाको नीति एमाले काङ्ग्रेसले लिएको नीतिभन्दा तात्विक भिन्नता छैन। व्यक्तिले परिवर्तन हुँदाखेरि केही चेन्ज हुने होइन, एउटा कुरा भयो, नत्र आधारभूत रूपमा चिन्तनमा, नीतिमा, फिलोसफीमा र चरित्रमा लुटपाटको सिद्धान्त, अपराधको सिद्धान्त बोकेर हिँड्ने साथीहरूबाट जस्टिस हुँदैन है, देशले न्याय पाउँदैन भनेको छु नि मैले अघि नैदेखि। त्यसैले जुन देशमा राजनीतिमा आपराधिक मान्छेहरू हाई पावरमा हुन्छन् त्यो देशका जनताले न्याय पाउँदैनन्। यो मैले भने होइन, यो प्लेटोले भने हो। र प्लेटो के भन्छन् भने एथेन्स छोड, त्यस्तो शासकमा शासित हुनुभन्दा तिमीले त्यो देश छोड भन्छन् प्लेटोले आजभन्दा 2600 वर्ष अगाडि। त्यसैले यो देश आपराधिक मान्छेहरूबाट गाइडेड भएको, रेगुलेट भएको, मोनिटर भएको हुनाले अहिलेका ठुलो पुस्ता जो फ्रिडम चाहन्छ, लिबर्टी चाहन्छ होइन, इकोनोमीलाई एक किसिमले बदल्न चाहन्छ, त्यो पुस्ता नेपालमा बस्न सक्ने स्थिति रहेन। कारण त्यो हो। र तपाईँले अर्को कुरो प्रश्न के गर्दै हुनुहुन्थ्यो भने यसले के रूपान्तरण गर्छ, रासोपाले रूपान्तरण गर्छ भन्दा मैले नीतिको कुरा गरेँ। नीतिबाट रूपान्तरण हुँदैन हो। अब केपीजीको प्रधानमन्त्रीको ठाउँमा सुशीलाजी आउनुभयो, केही भयो रूपान्तरण? उहाँ त छुमन्तर 7 दिनमा कि 24 घन्टामा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुहुन्थ्यो त। अहिले घुस नखुवाइकन, पैसा नखुवाइकन न मालमा काम हुन्छ, न लाइसेन्स आउँछ, न अदालतमा मुद्दा फैसला हुन्छ, होइन? सर्वोच्च अदालतका न्यायाधीशहरू त आफै रुँदैछन् सेक्युरिटी भएन भनेर, कराउँदैछन् मलाई सेक्युरिटी देऊ भनेर। स्थिति यस्तो छ, सेक्युरिटी छैन, होइन? व्यवसाय
4 महिना भइसक्यो अन्तरिम सरकार गठन भएको।
एकदम छुमन्तर, धेरै कुरो त यहाँ छुमन्तर गरेर हुन सक्छ। त्यसको लागि के चाहियो? बुद्धि चाहियो नि, भिजन चाहियो नि। त्यसैले जुन देशमा भिजनरी लिडर हुँदैन, देशलाई गाइड गर्ने, जनताको दुःखलाई महसुस गर्ने एउटा भिजनरी मान्छे समाजमा नगइकन, नभइकन, भिजन नहुने हो भने यहाँ के पनि हुनेवाला छैन। त्यसैले रासोपाले तपाईँले एक्सपेक्ट गरेको अथवा बेरोजगारहरूले एक्सपेक्ट गरेको, भोका नाङ्गाहरूले, छानो चुहेकाहरूले एक्सपेक्ट गरेको कुरो यो सरकार र आउँदो सरकार जेन्जीबाट जेन्जीलाई फ्युलिङ गर्ने जुन रासोपा हो, रासोपाबाट पुरा हुने स्थिति छैन। र तपाईँले के त्यसो भए काङ्ग्रेस र एमाले नै ठिक छन् त भन्दा त्यो ती झन् बेठिक छन्। ती बेठिक भएरै यो विद्रोह भएको छ र एउटा बेठिकबाट जनता उम्केर अर्को बेठिकमा जाने स्थिति रह्यो। अहिले तावाबाट उफ्रेको माछो भुङ्ग्रामा पर्ने स्थिति छ अहिले।
अब बालेन प्रधानमन्त्रीको चर्चा जुन छ नि, बालेनले प्रधानमन्त्री भएर गर्छन् के?
हजुर,
संसदमा 2/3 चाहिएन, बहुमत चाहिएन, उहाँहरूले भने जस्तो परिकल्पना गरे जस्तो जनतालाई देखाए जस्तो सपना पुरा गर्नका लागि भन्ने टिप्पणी पनि हुन थालेको छ। मैले कार्यक्रमको सुरुवातमै पनि भने बालेनलाई धोका हुँदैछ, अन्तर्घात हुने सम्भावना छ भनेर पनि तीन मुख्य वैकल्पिक शक्तिहरू मिलेकै दिन अथवा रासोपामा समाहित भएकै दिनदेखि यो चर्चा हुन थालेको छ। यसले देशमा कस्तो निकास दिन्छ त अब?
होइन, तपाईँलाई बालेनजीको 4 वर्षको कार्यकाल हामीले हेऱ्यौँ, 3-3.5 वर्ष कति भयो होइन?
हजुर।
यो 3.5 वर्षमा बालेनजीले सकारात्मक सन्देश दिन सक्नु भएको छैन, होइन? उहाँको श्रीमतीलाई कुनै एउटा ट्राफिकले समाइदियो, उहाँले एक किसिमको मध्यरातिर एउटा स्टेटस लेख्नुभयो, होइन? फोहोर कसैले फाल्न दिएन, उहाँले सिंहदरबार अगाडि लगेर फोहोर फालिदिनु भयो, होइन? काठमाडौँ सफा राख्ने नाउँमा तपाईँले केरला मोडलको मान्छे गरिब हटाउने, गरिबी हटाउने होइन, केरला भन्ने भारतमा एउटा प्रदेश छ, त्यहाँ गरिब हटाइँदैन, के अरे गरिबी हटाइँदैन, गरिब हटाइन्छ, गरिब हटाइन्छ। कम्युनिस्टहरूको शासन छ। काठमाडौँबाट यो यसो सडकमा व्यापार गर्नेहरू, होइन, तपाईँको तिनलाई उहाँले हटाइदिनु भयो, होइन? तपाईँको त्यो प्लास्टिकका छाना बनाएर बसेका बागमती किनारका, तपाईँ हामी अहिले गयौँ भने पनि देख्छौँ, त्यहाँ उहाँले डोजर चलाउन धेरैचोटि प्रयास गर्नुभयो। के नाममा? सुन्दर सफा सहर राख्छु भनेर। त्यो सुन्दर र सफा सहर राख्नको लागि त्यहाँ गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ। विश्वभरि नै गरिब धनी यो ओबियस नेचरले दिन्छ। कोही अग्लो हुन्छ मान्छे, कोही होचो हुन्छ, कोही गोरो हुन्छ, कोही कालो हुन्छ, कोही मोटे हुन्छ, कोही पातलो हुन्छ। यो त नेचर, मान्छे त अनेक किसिमका हुन्छन्। कोही खोज्नु पर्यो नि।
विविधतामा एकता खोज्नु पर्यो नि। हजुर।
काठमाडौँ सबैको हो, यो राजधानी सहर हो, यो विदेशीको पनि हो, हाम्रो पनि हो। उहाँले चाइनिजहरूलाई के चाइनिजको के माग्दाखेरि दिनु भएन, भारतलाई गाली गर्नुहुन्छ, चीनलाई गाली गर्नुहुन्छ, त्यो मान्छे प्रधानमन्त्री हुन्छ? तपाईँलाई म एउटा स्पष्ट भन्छु, बालेन शाह नेपालमा कहिल्यै प्रधानमन्त्री हुन सक्नुहुन्न। ढुक्क हुनुहोस् तपाईँ। किन हुन सक्नुहुन्न? नेपालमा प्रधानमन्त्री हुनलाई जुन दिन विदेशी शक्तिले यो प्रधानमन्त्री ठिक छैन भन्छ, त्यो दिन प्रधानमन्त्री उसको सकिन्छ, त्यो दिन जान्छ।
र तपाईँलाई म अर्को कुरो भन्छु, नेपालमा जनमत होइन, तिनटाको मत चाहिन्छ, अदालत, ब्युरोक्रेसी र सेक्युरिटी। सेना, पुलिस, अदालत र ब्युरोक्रेसी, यो तिनटाले समर्थन नगर्ने हो भने तपाईँ बालेन शाहजीले 3 करोडमा 3 करोड मात्रै पाउनुहोस्, 1 करोड 80 लाख मतदाता छन्, 1 करोड 80 लाखले भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु भनेछन् भने पनि यो तिनटाले स्वीकार नगरिकन नेपालमा प्रधानमन्त्री हुन सक्दैन। यसले अस्वीकार गरेदिन त्यो मान्छे सकियो, जस्तै केपीजी। र त्यसमा अर्को एउटा शक्ति छ, पश्चिमा शक्ति, भारत। यो चाहे त्यो अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, यसले समर्थन नगरिकन, यसले जुन दिन समर्थनबाट हात झिक्छ त्यो दिन सके माइनोरिटी र मेजोरिटी गराएर सरकार फालिदिने हो, कुरा बुझ्नु भएन, नसकेदेखि आगो लगाइदिने हो। यहाँ 5-5 हजारमा मान्छे बिक्छन्। तपाईँ आगो लाउने मान्छे 5-5 हजार दिने हो भने आज काठमाडौँमा आगो लाउन ल कतिजना तयार हुने, 5-5 हजार पाउँछौ भने 20,000 मान्छे काठमाडौँको सडकमा तयार हुन्छन् आगो लाउन हिँड्न, किनकि कारबाही त हुँदैन आगो लाउनेलाई। त्यसैले नेपाल तपाईँ अहिलेसम्म सोभरिजन, कम्प्लिट सोभरिजन भइ नसकेको, सार्वभौम भइ नसकेको, सेमी मिलिट्री रुल भएको देश हो। यो डेमोक्रेसी त देखाएको मात्रै हो, तपाईँले डेमोक्रेसी त देखाउने हो। यहाँ त कि सेनाले समर्थन गर्नु पर्यो, कि पुलिसले, कि अदालतले, होइन, वा तपाईँको ब्युरोक्रेसीले। यो तिनटाले पत्याएन, अनिखेरि भारत र पश्चिमा शक्ति भनौँ न, युरोप अमेरिकाले पत्याइदिएन भने यो त यहाँ तपाईँले सबै जनताले लाइन लाएर भोट हालेर के गर्नुहुन्छ? नभए केपीजीको सरकार जानु पर्थ्यो र? जानु पर्दैन थियो नि। 2/3 मेजोरिटी थियो संसदमा, 2 वर्ष पछाडि चुनावै हुँदै थियो। यत्रो विध्वंस मचाएर, आगो बालेर, दुनियाँमा नेपालको पासपोर्ट पनि खतम पारिदिएर, इज्जत लुटेर, नेपाली जनताको नाङ्गै पारेर सरकार परिवर्तन गर्नुपर्ने स्थिति हुन्थ्यो र? होइन? काङ्ग्रेस मात्र बाहिर निस्क्यो भने केपीजीको के लाग्थ्यो र? अल्पमतमा पर्थ्यो। तर किन अन्तिमसम्म बस्यो भन्दाखेरि तपाईँको स्वार्थ र जबसम्म बाहिरको निर्देशन प्राप्त हुँदैन तबसम्म यो देशमा हलचल गर्न सक्ने स्थिति छैन। त्यसैले बालेनजी जो जसरी अहिले अगाडि बढिरहनु भएको छ र उहाँको 4 वर्ष कार्यकाल जसरी हामीले हेऱ्यौँ, 3 वर्ष 3.5 वर्ष कार्यकाल, उहाँ अथोरिटेरियन कल्चरको र खास गरिकन केरलाको कम्युनिस्ट पार्टीको मोडल उहाँले यहाँ ल्याउन खोज्नु भएको छ।
हजुर।
विश्वमा गरिबी हटाउने हो साथी हो, गरिब हटाउने होइन। उहाँ गरिब हटाउन लाग्नुहुन्छ। त्यो फोहोर सङ्कलन गर्नेहरू हुन्छन् नि, खाली सिसी पुरानो कागज देख्नै हुँदैन, बाटातिर यसो सस्तोमा चिया खाने 5-7 रुपियाँमा चिया बेच्ने मान्छे उहाँले हेर्नै हुँदैन, यसो काहीँ बास नपाएर बसेका मान्छेहरू प्लास्टिकका छाना हालेर बसेका तिनलाई डोजर दौडाइदिनुहुन्छ। अनि त्यो मान्छे प्रधानमन्त्री भएर त्यसले राम्रो गर्ला? त्यसैले तर यसको मतलब तपाईँ परिवर्तनमा चाहिँ जानुहोस्। मेरो जनतालाई आग्रह के हो भने काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस र कम्युनिस्ट पार्टी 70 वर्षदेखि डिप रुटेड छन्, समाजको जरा जरामा उनीहरू छन्। यिनलाई अपरुट गर्नको लागि अपरुट नगरिकन भएको छैन, यिनीहरूको जरा नहल्लाइकन भएको छैन। हो, जरा हल्लाउन जोसुकै होस्, तर सावधानीका साथ समर्थन गर्ने र क्वेसन के गर्ने भने तिम्रो हिजोको चरित्र छोड, तिमी जुन बाटोमा थियौ त्यो गलत बाटो थियो। यो देश सबैको हो, गरिबको पनि हो, धनीको पनि हो, भिखारीको पनि हो, अमिरको पनि हो। आज न अमिर बस्न सक्छ यो देशमा, न भिखारी बस्न सक्छ, दुइटै बस्न सक्दैनन्। यहाँ त खालि दलाल, लुटेरा, आभारा, चोर, गुन्डा यी मात्रै टिक्ने भए। त्यसैले यो कुरोलाई नियन्त्रण गर्नुपर्छ है भनेर चाहे बालन होस् वा अर्को क्याम्प होस्, जनताले खबरदारी चाहिँ गरिरहनुपर्छ। र म जनतालाई के भन्छु भने तपाईँको पपुलर माध्यमबाट जनता जबसम्म यो हरियो घाँस हल्लाउँदाखेरि मासु भातमा भोट हाल्ने, हरिया नोटहरूमा भोट हाल्ने, भावनामा बग्ने, यसो अनुहार हेरेर भोट हाल्ने, जेन्डर हेरेर भोट हाल्ने, ओहो महिला रहेछ यो भन्ने, ओहो यो त युवा रहेछ, दारी पाले रहेछ, कस्तो चिटिक्क परे केटो पो रहेछ, त्यो होइन। चिटिक्क परेछ फिल्म खेला भन्ने हो, राजनीति होइन। राजनीति नीतिले चल्ने हो, जोसँग नीति ठिक छ त्यसलाई भोट हाल्ने हो। जनताले यो कुरो छानिदिए भने यो देश हेर्नुहोस्, यो त 24 घन्टामा परिवर्तन हुने देश हो, 24 आवर लाग्दैन, रेडिकल चेन्ज ल्याउन सकिन्छ यो देशमा 24 घन्टामा।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हस्, thank you. दर्शकवृन्द, स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।